जब कुनै देशको सुरक्षा व्यवस्थालाई चुनौती आउने गर्छ तब त्यो देशको समग्र सैन्य शक्तिबारे व्यापक चर्चा चल्ने गर्छ। उक्त देशसँग के कस्ता अत्याधुनिक हात हतियारहरू रहेका छन् त्यसबारे बहस चल्न सुरु हुन्छ। छिमेकी देशसँगको युद्धको चर्चा चल्दा होस् वा विदेशका शक्तिशाली देशहरूसँग आफ्नो देशको सैन्य बलको तुलना गर्दा होस्, यस्ता कुरामा सैन्य बल कुन देशको कति भन्ने बहस उठ्ने गर्दछ। प्राय चल्ने बहस चाहिँ कुन देश कति शक्तिशाली छ भन्ने नै हो। यो बहस चलिरहँदा नेपाल कतिौँ स्थानमा होला त? दर्शकवृन्द, चिनिया सेना विश्वकै शक्तिशाली सेनाको एक नम्बर सूचीमा परेको छ। विश्वको सबैभन्दा शक्तिशाली अमेरिकालाई सम्म पछि पार्दै चिनिया सेना एक नम्बर सूचीमा पुग्न सफल भएको हो भने दोस्रो नम्बरमा कुन पर्ला र नेपालको स्थान कतिौँ नम्बरमा रहेको छ, आज यस विषयमा चर्चा गर्दैछौँ। विश्वभरको सैन्य शक्तिबारे र्याङ्किङ गर्ने मिलिटरी डाइरेक्टरले गरेको एक अध्ययन प्रतिवेदन आइतबार सार्वजनिक गरिएको छ, जसले विश्वका मुख्य शक्तिशाली सेनाको सूची तयार पारेको छ। उसको सूची अनुसार विश्वमै सबैभन्दा शक्तिशाली सेनाको एक नम्बरमा उत्तरी छिमेकी मुलुक चीनको सेना रहेको छ। चिनिया सेना अमेरिकी सेनाभन्दा पनि शक्तिशाली रहेको यो अध्ययनले देखाएको छ। सक्रिय सेना, रिजर्भ सेना, सैन्य सामग्री, रक्षा बजेट लगायतका आधारमा गरिएको विश्लेषण अनुसार सेनाको वर्गीकरण गरिएको हो। अध्ययन अनुसार अमेरिकाभन्दा रक्षा बजेट कम भए पनि चिनिया सेना सूचीको एक नम्बरमा छ भने दुई नम्बरमा अमेरिकी सेना छ। यस्तै तेस्रो नम्बरमा रुसी सेना रहेको छ भने चौथो नम्बरमा दक्षिणी छिमेकी भारतीय सेना रहेको छ। यस्तै पाँचौँ नम्बरमा फ्रान्सको सेना रहेको छ। हवाई सेनाको शक्तिमा अमेरिका अगाडि देखिन्छ भने स्थल सेनामा रुस सबैभन्दा बलियो देखिन्छ। यस्तै जलसेनामा चीन सबैभन्दा बलियो देखिन्छ। कुन देश कति शक्तिशाली छ भन्ने नै हो। यो बहस चलिरहँदा नेपाल कतिौँ स्थानमा होला त? हामीसँग गौरवमय इतिहास रहेको छ। गोर्खाली सैनिकले देशमा मात्र नभई विदेशमा पनि उत्तिकै नाम कमाएका छन्। आज पनि नेपाली युवाले वीरताको सन्देश दिँदै आइरहेका छन्। कुनै समय संसार थर्कमान पार्ने वीर गोर्खाली जन्माएको देशको सैन्य शक्ति कति रहेको छ, यो सबैले जान्न चाहने विषय पनि हुन सक्छ। ग्लोबल फायर पावरले सार्वजनिक गरेको 137 देशको सूचीमा नेपाल 120औँ स्थानमा रहेको छ। यो संसारमा हाल 200वटा भन्दा बढी मुलुक छन्। यसको सिधा अर्थ हो नेपालले संसारका आधाभन्दा बढी देशलाई युद्धमा हराउन सक्छ। ग्लोबल फायर पावरले नेपाललाई पावर इन्डेक्समा 2.3479 रेटिङ दिएको छ। त्यस्तै प्रत्येक वर्ष 7.5 लाखभन्दा बढी युवा सेना बन्न योग्य हुने गरेको तथ्याङ्क पनि सार्वजनिक गरेको छ। ग्लोबल फायर पावरले नेपालसँग 15वटा एयरक्राफ्ट रहेको उल्लेख गरेको छ। यसैगरी नेपालसँग 1480वटा बख्तरबन्द गाडी रहेको पनि उल्लेख गर्दै 120वटा आर्टिलरी रहेको ग्लोबल पावर फायरले लेखेको छ।